ओम शान्ति। आज 10 तारिकको बाणी छ, 10-12-2024। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो यो गीतको रेकर्ड सञ्जीवनी बुटी हो, यसलाई बजाउनाले उदासी हट्छ। तिम्रो यो गीतको रेकर्ड सञ्जीवनी बुटी हो, यसलाई बजाउनाले उदासी हट्छ। अवस्था प्रश्न छ, अवस्था बिग्रनुको कारण के हो? कुन युक्तिबाट अवस्था धेरै राम्रो हुन सक्छ? अवस्था बिग्रनुको कारण के हो? कुन युक्तिबाट अवस्था धेरै राम्रो हुन सक्छ? उत्तर छ, 1 नम्बर, ज्ञानको डान्स गर्दैनन्, परचिन्तनमा आफ्नो समय गुमाउँछन्, त्यसैले अवस्था बिग्रन्छ। ज्ञानको डान्स गर्दैनन्, परचिन्तनमा आफ्नो समय गुमाउँछन्, त्यसैले अवस्था बिग्रन्छ। 2 नम्बर, अरूलाई दुःख दिनाले पनि आफ्नो अवस्था त्यसमा त्यसको असर पर्छ। अवस्था तब राम्रो हुन्छ जब मिठो भएर चल्छौ, यादमा पुरा अटेन्सन हुन्छ। राति सुत्नुभन्दा पहिला कम्तीमा आधा घन्टा यादमा बस्छ, फेरि सबेरै उठेर याद गर्यौ भने अवस्था राम्रो हुन्छ। त बाबाले बताउनु भयो कि अवस्था बिग्रनुको कारण भनेको परचिन्तनमा समय गइरहेको छ, ज्ञानको विचार सागर मन्थन गर्दैनन्, अरूलाई दुःख देऊ भने पनि आफ्नो अवस्था बिग्रन्छ। बाबाले बताउनु भयो कि अवस्था तब राम्रो हुन्छ जब यादमा ज्यादा अटेन्सन दिन्छौ। सुत्नुभन्दा अगाडि आधा घन्टा याद गर्यौ भने उठ्ने बित्तिकै बाबाको याद आउँछ र बाबाले बताउनु भयो कि सारा दिन अवस्था राम्रो हुन्छ। ओम शान्ति। कौन गीत छ आजको, धेरै समयपछि बाबाले गीत गाउनुभएको छ। कौन आया मेरे मन के द्वारे सबेरे सबेरे। त बिहान उठ्ने बित्तिकै हजुरले कसलाई याद गर्नुभयो? बाबालाई याद गरिरहनु भएको छ है। म हजुरलाई बिहान 2:45 को टाइममा मुरली सुनाइरहेको छु। कौन आया मेरे मन के द्वारे सवेरे सवेरे। ओम शान्ति। यो गीतको रेकर्ड पनि बाबाले बच्चाहरूको लागि बनाउन लगाउनु भएको हो। यसको अर्थ पनि बच्चाहरू बाहेक अरू कसैले जान्न सक्दैनन्। बाबाले धेरै पटक सम्झाउनु भएको छ, यस्ता राम्रा राम्रा रेकर्ड घरमा राख्नुपर्छ। फेरि कुनै उदासी आउँदा रेकर्ड बजाउनाले बुद्धिमा तुरुन्त अर्थ आउँछ अनि उदासी हट्छ। किनकि सुने पछाडि, गीत सुनेपछि म्युजिक एउटा यस्तो किसिमको हाम्रो मनको लागि खुराक हो। म्युजिकले अटोमेटिकल्ली मनमा एक प्रकारको तरङ्ग पैदा गर्छ हाम्रो मस्तिष्कमा र त्यो म्युजिकले अटोमेटिकल्ली खुसी आउँछ, उमङ्ग उत्साह आउँछ, हाम्रो हमिङ मिल्छ, हाम्रो दिमागलाई हमिङ मिल्छ के म्युजिकको आवाज, गिटारको आवाज, तबलाको आवाज, सुरिलो स्वर, यसले के हुन्छ, दिमागमा हमिङ मिल्छ र दिमागमा भएका ब्लकेजहरू खुल्छन् र उमङ्ग उत्साह आउँछ, खुसी हुन्छ। त्यसकारण गीतहरू सुन्ने गर्नुपर्छ, गीतहरू गुनगुनाउने गर्नुपर्छ। गीत सधैँ गीत गाउने होइन, तर जब मन उदास हुन्छ तब सुन्नुपर्छ। कहिलेकाहीँ गीतले पनि धेरै कुराहरू दिन्छ हामीलाई। बाबाले धेरै पटक सम्झाउनु भएको छ, यस्ता राम्रा राम्रा रेकर्ड भनेको गीत घरमा राख्नुपर्छ। फेरि कुनै पनि उदासी आउँदा त्यो गीत बजाउनाले बुद्धिमा तुरुन्त अर्थ आउँछ अनि उदासी हट्छ। यो रेकर्ड पनि सञ्जीवनी बुटी हो, होइन, सञ्जीवनी बुटी हो। आजको बाबाको मुरली आजको लागि बाबाले बताउनु भयो कि गीत सुन, आजको लागि बाबाले बताउनु भयो कि गीत सुन, यो गीत सञ्जीवनी बुटी हो। बाबा डाइरेक्सन त दिनुहुन्छ, तर कसैले व्यवहारमा ल्याए त हो। अब यो गीतमा कसले भन्छ हाम्रो तिम्रो सबैको दिलमा आउनुभएको छ, जो आएर ज्ञान डान्स गर्नुहुन्छ भन्ने पनि गर्छन्। गोपिनीहरूले कृष्णलाई नचाउँथे, यो त हुँदै होइन। गोपिनीहरूले कृष्णलाई नचाउँथे, बाबाले चाहिँ यो त हुँदै होइन। अब बाबा भन्नुहुन्छ, हे शालिग्राम बच्चाहरू, सबैलाई भन्नुहुन्छ नि, स्कुल अर्थात् स्कुल जहाँ पढाइ हुन्छ, यो त स्कुल हो, यहाँ त पढाइ हुन्छ भन्नुभयो बाबाले। यो पनि स्कुल हो नि, तिमी बच्चाहरूलाई थाहा छ हाम्रो दिलमा कसको याद आउँछ। अरू कुनै पनि मनुष्य मात्रको बुद्धिमा पनि यी कुरा हुँदैनन्। सारा दुनियाँमा कुनै पनि मनुष्य मात्रको बुद्धिमा यी कुरा हुँदैनन्। यही एक समय हो जब तिमी बच्चाहरूलाई उहाँको याद हुन्छ, अरू कसैले पनि उहाँको याद गर्दैनन्। बाबा भन्नुहुन्छ, तिमीले सदा मलाई याद गर अनि धारणा धेरै राम्रो हुन्छ। जसरी मैले निर्देशन दिन्छु त्यसै गरी तिमीले याद गर्दैनौ, मायाले तिमीलाई याद गर्न दिँदैन। तिमी मेरो आज्ञामा धेरै कम चल्छौ र मायाको आज्ञामा धेरै चल्छौ।
मेरो आज्ञामा कम चल्छौ, मायाको आज्ञामा धेरै चल्छौ भन्नुभयो। धेरै पटक भनेको छु, राति सुत्नुभन्दा आधा घन्टा पहिला बाबाको यादमा बस। स्त्री पुरुष भए पनि एकै ठाउँमा बसे पनि वा छुट्टा छुट्टै बसे पनि बुद्धिमा एक बाबाको नै याद होस्, तर कसै कसैले मात्र याद गर्छन्, मायाले बोलाउँछ। आज्ञामा चलेनन् भने पद कसरी पाउन सक्छन्? बाबालाई धेरै याद गर्नुपर्छ। शिव बाबा हजुर नै आत्माहरूका पिता हुनुहुन्छ, सबैलाई हजुरबाट नै वर्षा मिल्नु छ। जसले पुरुषार्थ गर्दैनन् उसलाई वर्षा उनलाई पनि वर्षा मिल्छ, पुरुषार्थ नगर्नेलाई पनि वर्षा मिल्छ, तर कम पद पाउने भयो नि। ब्रह्माण्डको मालिक त सबै बन्छन्। ड्रामा अनुसार केही नगरे पनि सबै आत्माहरू निर्माण धाममा आउनेछन्। भनेपछि ब्रह्माण्डको मालिक त सबै बन्छन्, पुरुषार्थ नै नगरे पनि वर्षा मिल्छ। भले अहिले ज्ञानै सुनेन भने पनि वर्षा मिल्छ, बाबाको बनेन नि भने पनि वर्षा मिल्छ, तर के त भन्दा परमधाममा गएर मुक्तिको वर्षा मिल्छ। फेरि बाबाले बताउनु भयो कि सतयुगमा आएर जीवन मुक्तिको वर्षा चाहिँ पाउनको लागि पुरुषार्थ गर्नुपर्छ। परमधामका मालिक चाहिँ सबै बन्न पाउने भए, पुरुषार्थ नगरे पनि बन्न पाउने भए। हुन त आधाकल्प भक्ति गर्छन्, तर म गाइड बनेर नआएसम्म फर्केर कोही पनि जान सक्दैनन्। कलियुगको अन्तिम समयमा भगवान नआइकन कोही पनि फर्केर जान सक्दैनन्। कसैले मार्ग देखेकै हुँदैनन्, यदि देखेको भए उसको पछाडि सबै लामखुट्टे सदृश्य जाने थिए। मूल वतन के हो यो पनि कसैले जानेका छैनन्। तिमीलाई थाहा छ यो बनी बनाऊ ड्रामा हो, यो दोहोरिनु नै छ। दिनमा त कर्मयोगी बनेर धन्दामा लाग्नुपर्छ, खाना पकाउने आदि सबै कर्म गर्नुपर्छ। वास्तवमा कर्मसन्यास भन्नु पनि गलत हो। कर्म बिना त कोही पनि रहन सक्दैनन्। कर्म सन्यासी यो झुटो नाम राखिदिएका छन्। दिनमा बरु धन्दा आदि गर, रातमा त सबेरे सबेरे बाबालाई राम्ररी याद गर। दिनमा भले बिजी हौ, कर्म गर, तर बाबाले बताउनु अमृत बेला उठेर मलाई याद गर। अमृत बेलाको धेरै ठुलो महत्त्व छ। मैले एउटा क्लास पनि हालेको छु अमृत बेलाको विषयमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। अमृत बेलाको महत्त्व मैले बाबाको बुक पनि पढेको छु, त्यसमा बाबाले समयप्रति समय हामीलाई बताउनु भएको महावाक्य पनि पढेको छु मैले। हजुरहरूले हेर्नुहोला खोजेर, धेरै राम्रो क्लास छ। दिनमा बरु धन्दा आदि गर, रातमा त सबेरे सबेरे बाबालाई राम्ररी याद गर। अमृत बेला भन्नुभएको है बाबाले, रातमा भन्नुको अर्थ सुत्ने बेलामा आधा घन्टा र बिहान बिहान भन्नाले रात, अरूको लागि त रात नै भयो नि त, 2 बजेदेखि अमृत बेला सुरु हुन्छ। जसलाई अहिले अपनाएका छौँ उहाँलाई याद गर्नाले मद्दत पनि मिल्छ, नत्र मिल्दैन। धनवानहरूलाई बाबाको बन्नमा हृदय विदीर्ण हुन्छ, त्यसैले फेरि पद पनि मिल्दैन। यो याद गर्न त धेरै सजिलो छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। त बाबा बनेर पालना दिइरहनु भएको छ, टिचर बनेर पढाइ पढाइरहनु भएको छ, सद्गुरु बनेर साथमा लिएर जानुहुन्छ, श्रीमत दिनुहुन्छ, वरदान दिनुहुन्छ। हामीलाई सारा रहस्य बताउनु भएको छ। यो विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ। बाबालाई याद गर्नु छ र फेरि सुदर्शन चक्र पनि घुमाउनु छ। एक त बाबालाई याद गर्नु पर्यो र अर्को कुरा बुद्धिमा सुदर्शन चक्र। सुदर्शन चक्र भनेको त हजुरहरूलाई थाहा छ होला नि। सुदर्शन चक्र भनेको सतयुगदेखि लिएर कलियुग अन्तसम्म मेरो कस्तो कस्तो पार्ट छ त्यसलाई बुद्धिमा घुमाउनु। कहिलेकाहीँ बाबाले 5 स्वरूप भन्नुहुन्छ सुदर्शन चक्रलाई। 5 स्वरूप भन्नाले परमधाममा हुँदाखेरि मेरो अनादि स्वरूप, सतयुगमा हुँदाखेरि मेरो आदि देवता स्वरूप, त्रेतायुगमा हुँदाखेरि पनि देवता स्वरूप, द्वापर युगमा हुँदाखेरि पनि पूज्य स्वरूप, अहिले सङ्गम युगमा ब्राह्मण स्वरूप र अब ब्राह्मण बनेर म फरिस्ता बन्ने पुरुषार्थ गरिरहेको छु। अनादि स्वरूप परमधाम पहिलो स्वरूप, दोस्रो स्वरूप आदि स्वरूप सतयुग त्रेतायुगको, तेस्रो स्वरूप पूज्य स्वरूप मूर्ति मन्दिरमा राखेको, चौथो स्वरूप ब्राह्मण स्वरूप सङ्गम युगको र पाँचौँ स्वरूप फरिस्ता स्वरूप। यसलाई याद गर, बुद्धिमा घुमाऊ भन्नुभयो बाबाले। सबैलाई फर्काएर लैजानेवाला त बाबा नै हुनुहुन्छ। यस्ता यस्ता ख्यालमा रहनुपर्छ। राति सुत्दा पनि यो ज्ञान बुद्धिमा घुमिरहोस्, बिहान उठ्दा पनि यही ज्ञान बुद्धिमा रहोस्, याद रहोस्। हामी ब्राह्मण नै देवता, फेरि हामी ब्राह्मण नै क्षत्रिय। मैले अघि नै भने नि हजुरहरूलाई सुदर्शन चक्रको कुरा, देवता क्षत्रिय वैश्य शूद्र बन्छौँ। फेरि बाबा आउनुहुन्छ, फेरि हामी शूद्रबाट फरिस्ता, शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट फरिस्ता बन्छौँ। बाबा त्रिमूर्ति, त्रिकालदर्शी, त्रिनेत्री पनि हुनुहुन्छ। हाम्रो बुद्धिको ताला खोलिदिनुहुन्छ।
ज्ञानद्वारा, बाबाको यादको शक्तिद्वारा हाम्रो ज्ञानको तेस्रो नेत्र खुल्छ भन्नुभयो। बाबाले ज्ञानको तेस्रो नेत्र पनि दिनुहुन्छ। यस्तो बाबा त अरू कोही पनि हुन सक्दैन। बाबाले रचना रच्नुहुन्छ भने माता पनि त हुनुभयो नि भन्नुभयो। जगत अम्बालाई निमित्त बनाउनुहुन्छ। बाबा यस शरीरमा आएर ब्रह्मा रूपबाट खेल्ने दौडने पनि गर्नुहुन्छ, घुम्न पनि जानुहुन्छ। ब्रह्माको शरीरमा बसेर क्रीडा गर्नुहुन्छ। हामीले बाबालाई याद त गर्छौँ नि, तिमीलाई थाहा छ ब्रह्माको शरीरमा भगवान शिव बाबा आउनुभएको छ। तिमीले भन्छौ बाप दादाले हामीसँग खेल्नुहुन्छ। बाबा पनि खेल्दा पनि बाबाले अर्थात् ब्रह्माले याद गर्ने पुरुषार्थ गर्छन्। बाबा भन्नुहुन्छ म यिनीद्वारा खेलिरहेको छु, चैतन्य हुँ नि, यस्तो ख्याल राख्नुपर्छ। यस्ता बाबामा बलि पनि चढ्नुपर्छ। भक्ति मार्गमा तिमीले गाउँदै आयो, वारी जाउँ वारी जाउँ। अब बाबा भन्नुहुन्छ मलाई यस एक जन्म आफ्नो वारिस बनाऊ, तब मैले 21 जन्मको लागि राज्य भाग्य दिन्छु। अहिले यो आज्ञा गर्नुहुन्छ, त्यसैले यस डाइरेक्सनमा चल्नु छ। त्यो पनि जस्तो देख्नुहुन्छ त्यसै अनुसार डाइरेक्सन दिनुहुन्छ। डाइरेक्सन अनुसार चल्नाले ममत्व मेटिन्छ, तर डराउँछन्। बाबा भन्नुहुन्छ तिमी बलि चढेनौ भने मैले वर्षा कसरी दिने? तिमी बलिहारै गएनौ, समर्पित बुद्धि नै भएनौ, बुद्धि अन्त भट्कायो, मलाई याद गरेनौ भने मैले कसरी वर्षा दिने भन्नुहुन्छ बाबाले। तिम्रो पैसा कसैले लिएर कहाँ जान्छ र भन्नुहुन्छ। यदि तिमीसँग पैसा छ भने लिटरेचरमा लगाऊ, लिटरेचरमा लगाऊ, अरूलाई ज्ञान दिने कार्यमा लगाऊ। कहिलेकाहीँ बाबाले टेप किन भन्नुहुन्छ, ताकि तिमी ज्ञान सुनौ, ज्ञानको कार्यमा लगायौँ भने ज्यादा प्राप्ति हुन्छ। ट्रस्टी हो नि, बाबाले राय दिनुहुन्छ, दिइरहनुहुन्छ। बाबाको सबै चिज बच्चाहरूको लागि नै हो, बच्चाहरूबाट केही लिनुहुन्न, ममत्व मेटाउने युक्ति सम्झाउनुहुन्छ। मोह पनि धेरै कडा छ, बाँदरको जस्तै। मोह पनि धेरै कडा छ, बाँदरको जस्तो। बाँदरले के गर्छ, बच्चा मरिसके पछाडि पनि कति दिनसम्म पनि त्यसलाई लिएर हिँडिराख्छ। हड्डी नहुन्जेलसम्म, त्यो पुरै पतन नहुन्जेलसम्म हड्डीसम्म पनि बोकेर हिँडिराख्छ। त्यस्तो मोह हुन्छ बच्चाको बाँदरलाई। बाबा भन्नुहुन्छ तिमीले बाँदरले जस्तै कसैमा मोह किन राख्छौ, किन मोह राख्ने, कोही बिना ए मरिहत्ते किन गर्ने, मोह राख्नु हुँदैन भन्नुहुन्छ बाबाले। फेरि घर मन्दिर कसरी बन्छ, मोह राख्यौँ कसैमा, कुनै देहधारीमा गएर बुद्धि अड्केको छ भने बाबाले बताउनु भयो कि त्यो घर मन्दिर कसरी हुन्छ। मैले तिमीलाई बाँदरपनाबाट छुटाएर मन्दिर लायक बनाउँछु, तिमीले यस फोहोरमा ममत्व किन राख्छौ? यो दुनियाँ फोहोरी हो नि त, फोहोरी दुनियाँमा कसैसँग नै ममत्व राख्नु छैन, किनकि शरीर त फेरि विकारबाट पैदा भएको छ, त कसैको शरीरमा किन लगाव राख्ने? बाबाले केवल कसरी सम्हाल्ने यसको लागि श्रीमत दिनुहुन्छ। फेरि यसको मतलब यो पनि होइन कि मेरा त कोही पनि छैनन् भन्नु, छोड्नु, जङ्गलमा जानु होइन। त बाबाले बताउनु भयो कि कसरी सम्हाल्ने, निमित्त मात्र ट्रस्टी भएर साक्षी भएर सम्हाल्ने, आफ्नो कर्तव्य गर्ने, तर इच्छा केही नराख्ने, इच्छा कसैसँग नि केही नराख्ने, बुद्धिको लगाव कसैसँग नराख्ने। यो भगवान्ले मलाई ड्युटी दिनुभएको, म निमित्त हुँ, बाबाले मद्वारा गराइरहनु भएको छ। यी सबै आत्मा हुन्, यिनीहरूको कल्याण होस्, यिनीहरूको भला होस्, यिनीहरूको सबैको मन बुद्धि भगवान्मा लागोस्, यिनीहरूले भगवान्लाई याद गरून्, मलाई याद गरून् होइन। त्यसकारण बाबाले बताउनु भयो कि बुद्धिले काम ल्याऊ, राय दिनुहुन्छ बाबाले। अमृत बेला पनि कसरी बाबासँग कुराकानी गर्नु छ। ब्रह्मा बाबाले बोलिरहनु भएको छ है, कुन महावाक्य शिव बाबाको, कुन वाक्य ब्रह्मा बाबाको छुट्याइसक्नु भयो नि। ब्रह्मा बाबाले अनुभव सेयरिङ गर्नुहुन्छ कहिलेकाहीँ मुरलीमा, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ, किनकि दुवैजनाको महावाक्यलाई बुझ्न सक्यो भने मुरली सुन्दाखेरि मजा आउँछ। बाबा अब हेर्नु है, ब्रह्मा बाबाले कुरा गरिरहनु भएको छ हामीसँग। हजुर बेहदका बाबा, बेहदका टिचर हुनुहुन्छ, हजुरले नै बेहद विश्वको हिस्ट्री जोग्राफी बताउन सक्नुहुन्छ, यसरी कुरा गर्नुभयो अरे ब्रह्मा बाबाले। लक्ष्मीनारायणको 84 जन्मको कहानी दुनियाँमा कसैले जानेका छैनन्। जगत अम्बालाई मातापिता पनि भन्छन्। उनी को हुन्? सतयुगमा त हुन सक्दैनन्। त्यहाँका महाराजा महारानी त लक्ष्मीनारायण हुन्। उनका आफ्ना बच्चा हुन्छन् जो तख्तमा बस्छन्। हामी कसरी उनका बच्चा बन्छौँ अनि तख्तमा बस्छौँ? अहिले हामीलाई थाहा छ यिनी जगदम्बा ब्राह्मणी हुन्, ब्रह्माकी छोरी सरस्वती। मनुष्यले कहाँ यो रहस्यलाई जानेका छन् र राति बाबाको यादमा बस्ने नियम बसाल्यो भने धेरै राम्रो हुन्छ। नियम बनायो भने तिमीलाई खुसीको पारा चढिरहन्छ।
फेरि अरू कुनै कष्ट हुने छैन भन्छौ। एक बाबाको सन्तान हामी भाइ बहिनी हौँ। फेरि कुदृष्टि राख्नु पाप कर्म हुन्छ। नशा पनि सतो रजो तमोगुणी हुन्छ नि। तमोगुणी नशा चढे त मर्छौ। त यदि तमोगुणी नशा चढ्यो भने मर्छौ। यो नियम त बनाऊ। थोरै समय भए पनि बाबालाई याद गरेर बाबाको सेवामा जाऊ, फेरि मायाको तुफान आउने छैन। यदि बाबाको सेवामा गयो भने मायाको तुफान आउने छैन। त्यो नशा दिनभर रहन्छ र अवस्था पनि धेरै रिफाइन हुन्छ। योगमा पनि लाइन क्लियर हुन्छ। यस्ता यस्ता रेकर्ड पनि धेरै राम्रा छन्। रेकर्ड सुनिराख्यो भने नाच्न सुरु हुन्छ, नाच्न मन लाग्छ, रिफ्रेस हुन्छ भन्नुभयो। त्यसकारण दुई चार रेकर्डहरू, गीतहरू अब अहिले त इन्टरनेटको जमाना छ, युट्युबबाट हामी डाउनलोड गरेर राख्यौँ भने पनि नेट नभएको ठाउँमा पनि बजाउन पायौँ। मजाले सुन्ने बाबाको ज्ञान, नाच्ने। हिन्दी मन पर्यो भने हिन्दी गाना सुन्ने, नेपाली मनपर्छ भने नेपाली गाना सुन्ने। बाबाको गानाहरू धेरै छन् युट्युबमा, हजुरहरूले डाउनलोड गरेर सुन्नुहोला। गरिब पनि बाबाको यस सेवामा लागेमा उनलाई महल पनि मिल्छ। गरिबलाई पनि महल निवासी बनाइदिन्छु भन्नुभयो। कहिलेकाहीँ बाबाले भन्नुहुन्छ नि, बच्चे म गरिबलाई धनवान बनाइदिन्छु, फेरि धनवानलाई एकदमै गरिब बनाइदिन्छु। किनकि यो समयमा गरिबले नै फेरि वर्षा लिन सक्छन् भन्नुभयो बाबाले। शिव बाबाको भण्डारा भरपुर छ, शिव बाबाको भण्डारा भरपुर, कालकण्टक दूर भन्नुभयो बाबाले। गीत बजेछ, बाबाले ज्ञान सुनाउँदा सुनाउँदै गीत बजाउनु लाउनु भएछ। यो हो ज्ञानको डान्स। बाबा आएर गोप गोपिनीहरूलाई ज्ञान डान्स गराउनुहुन्छ होइन। हामी कहिलेकाहीँ बाबाको ज्ञानसँग सम्बन्धित गीत गाउँछौँ नि, त त्यसलाई पनि ज्ञान डान्स भन्नुभयो। त्यसमा पनि विचार सागर मन्थन हुन्छ, त्यसमा पनि सजिलै बाबाको याद आउँछ। जहाँ बसेको भए पनि बाबालाई याद गरिराख, अनि अवस्था धेरै राम्रो हुन्छ। जसरी बाबा ज्ञान र योगको नसामा रहनुहुन्छ, तिमी बच्चाहरूलाई पनि सिकाउनुहुन्छ, खुसीको नसा हुन्छ। नत्र परचिन्तनमा रहनाले अवस्था नै बिग्रन्छ। बिहानै उठ्नु त धेरै राम्रो कुरा हो। बाबाको यादमा बसेर बाबासँग मिठा मिठा कुरा गर्नु छ। भाषण गर्नेले त धेरै विचार सागर मन्थन गर्नुपर्छ। आज यी यी पोइन्टहरूमा सम्झाउनेछु, यसरी यसरी सम्झाउनेछु। बाबासँग धेरै बच्चाहरूले भन्छन् मैले नोकरी छोडिदिउँ, तर बाबा भन्नुहुन्छ पहिला सेवाको सबुत त देऊ। बाबाले धेरै राम्रो यादको युक्ति बताउनु भएको छ, तर करोडौँमा कोही मात्र निस्कन्छन् जसलाई यो बानी पर्छ। कसैलाई मुस्किलले याद हुन्छ। तिमी कुमारीहरूको नाम त प्रख्यात छ, सबै कुमारीको पाउ पर्छ। तिमीले 21 जन्मको लागि विश्वमा स्वराज्य दिलाउँछौ। तिम्रा यादगार मन्दिर पनि छन्। ब्रह्मकुमार कुमारीहरूको पनि प्रसिद्ध भएको छ नि। कुमारी ती हुन् जसले 21 कुलको उद्धार गर्छन्। त्यसको अर्थ पनि बुझ्नुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ यो 5000 वर्षको रिल हो। जे जति पास हुँदै जान्छ त्यो ड्रामा, गल्ती भयो ड्रामा। फेरि पछिको लागि आफ्नो रजिस्टर ठिक राख्नुपर्छ, फेरि रजिस्टर नराम्रो गर्नु हुँदैन। यसमा धेरै ठुलो मेहनत गर्नु छ, तब यति उच्च पद पाउन सक्छौ। उच्च पद त्यो आत्मालाई मिल्छ जसले मेहनत गर्छ भन्नुभयो। यसमा धेरै मेहनत छ, तब यति उच्च पद मिल्न सक्छ। बाबाको बनेपछि फेरि बाबाले वर्षा पनि दिनुहुन्छ। सौतेनीलाई कहाँ वर्षा दिनुहुन्छ र? सौतेनीलाई वर्षा दिनुहुन्न। सौतेनी भनेको जसले यादै गर्दैन बाबालाई। मद्दत गर्नु त कर्तव्य हो। जो होसियार छन् उनले हर कुरामा मद्दत गर्छन्। बाबालाई हेर, उहाँले कति मद्दत गर्नुहुन्छ। हिम्मतै मर्दा मद्दतै खुदा, मायालाई जित्न पनि ताकत चाहिन्छ। एक रुहानी बाबालाई याद गर्नु छ, अरूसँग मन हटाएर बाबासँग जोड्नु छ। बाबा हुनुहुन्छ ज्ञानका सागर। उहाँले भन्नुहुन्छ म ब्रह्माको तनमा प्रवेश गर्छु, बोल्छु, अरू कसैले त यस्तो भन्न सक्दैन। म बाबा हुँ, टिचर पनि हुँ, सद्गुरु पनि हुँ। सक्छ त कसैले भन्न? कसैले पनि सक्दैन। ब्रह्मा विष्णु शङ्करलाई रच्नेवाला हुँ। यी कुरालाई अहिले तिमी बच्चाहरूले नै बुझ्न सक्छौ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मात पिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सुनौ धारणाको लागि मुख्य सारमा बाबाले के बताउनु भयो। 1 नम्बरमा पुरानो फोहोरमा ममत्व राख्नु छैन। पुरानो फोहोरमा भन्नाले यो शरीर पनि पुरानो भइसक्यो, फोहोरी छ र सारा दुनियाँ फोहोरी छ, पुरानो भइसक्यो नि। बाबाको डाइरेक्सनमा चलेर आफ्नो ममत्व मेटाउनु छ।
आफ्नो ममत्व, विशेष गरी आज देहधारीको लागि भन्नुभएको छ बाबाले, कसैसँग ममत्व नराख, बाँदर जस्तो नबन भन्नुभयो नि। ट्रस्टी बनेर रहनु छ, निमित्त मात्र। यो मेरो केही छैन, मेरा कोही छैनन्, यहाँ मेरा कोही नै भन्ने गीत छ नि, यहाँ मेरा कोही नै, मुझे सम्हालो बाबा, यहाँ मेरा कोही नै। मैले पनि एउटा गीत बनाएको छु अस्ति, हजुरहरूले सुन्नुभयो होला, नसुन्नेहरूले जरुर सुन्नुहोला। मेरो यहाँ कोही छैन बाबा, मलाई गोदमा लिनुहोस्, मलाई सम्हाल्नुहोस्, मेरो यहाँ कोही छैन भन्ने गीत बनाएको छु मैले, सुन्नुहोला। हजुरहरू नसुन्नेहरूले सुन्नुहोला, धेरैजनाले सुन्नुभएको छ, किनकि त्यसमा भ्युज धेरै आएको छ। मुरली सुन्नेहरूले सायद सबैले सुन्नुभएको होला। पुरानो फोहोरमा ममत्व राख्नु छैन, बाबाको डाइरेक्सनमा चलेर आफ्नो ममत्व मेटाउनु छ, ट्रस्टी भएर रहनु छ। नम्बर 2 छ, यस अन्तिम जन्ममा भगवानलाई आफ्नो वारिस बनाएर उहाँमाथि बलि चढ्नु छ। आफ्नो वारिस भनेको आफ्नो अधिकारी बच्चा बनाउने, भगवानलाई आफ्नो वारिस बनाउने र बाबामाथि बलि चढ्ने। जसरी मातापिताले बच्चाकै लागि सब कुछ गरिरहेको हुन्छ नि, बच्चालाई नै सर्वस्व सम्झेको हुन्छ, तिमी पनि बाबालाई वारिस बनाऊ, बाबालाई नै सब कुछ सम्झ, बाबा नै मेरो प्राण, बाबा नै मेरो सब कुछ, जे गर्नुहुन्छ बाबा होइन। गाउनु भयो बाबाको लागि, नाच्नु भयो बाबाको लागि, खानुहोस् बाबाको लागि, हिँड्नुहोस् बाबाको लागि, बोल्नुहोस् बाबाको लागि, देख्नुहोस् बाबाको लागि, सुन्नुहोस् बाबाको लागि, जे गर्नुहुन्छ बाबाको लागि गर्नुहोस् होइन। सबै कुरा बाबामा लगेर जोड दिनुहोस् होइन। के हेर्नुभयो भने पनि मोबाइलमा हेर्नुभयो भने बाबाको हेर्नुहोस्, सुन्नुभयो भने पनि बाबाको सुन्नुहोस्, बोल्नुभयो भने पनि कसैसँग बोल्नुभयो भने पनि बाबासँग जोडाउन बोल्नुहोस्। तपाईँ हेर्नुहोस् हजुरको कनेक्सन कति छिट्टै बाबासँग लाग्छ। कहीँ जानुभयो भने सोच्नुहोस् कि बाबाले मलाई यो कार्य गर्नको लागि निमित्त बनाइरहनु भएको छ, यसमा जरुर बाबाको सेवा समाहित भएको छ भनेर सोच्नुहोस्। हजुर लौकिक कार्य गर्दाखेरि पनि हजुरको त्यो कमाइ जुन छ, हजुरले गरेको कर्मको फल अलौकिकमा जम्मा हुन्छ, किनकि हजुर चाहिँ बाबासँग समर्पित हुनुहुन्छ नि त। अनि बाबाले कहीँ न कहीँ टचिङ गराएर हुन्छ, के गरेर हुन्छ, हजुरद्वारा सेवा गराउनुहुन्छ, हजुरलाई निमित्त बनाएर सेवा गराउनुहुन्छ। बस हजुरले केवल बुद्धिलाई फ्री राखेर बाबा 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 भनिराख्नुहोस्, त बाबाले स्वतः सेवा गराउनुहुन्छ। बाबालाई याद गरेर सेवा गर्नुहोस् होइन, बाबालाई याद गरेर सेवा। कहिलेकाहीँ के हुन्छ, गीत बनाउने मोड हुँदैन, गीत लेख्ने मोड हुँदैन मेरो, अनि त्यो बेलामा आज त सायद गीत बन्दैन होला, आज त सायद अब गीत लेख्ने पनि मोड छैन, फेरि कम्पोज गर गीतलाई, फेरि चाहिँ नि कम्प्युटरमा लगेर सेटिङ गर, अनि त्यो गाएको गानालाई फेरि एडिट गर, किनकि आफ्नो त गाना गाउने त स्वर त राम्रो छैन, आफ्नो स्वर अनुसार त फेरि त्यसमा ढाल्न गाह्रो हुन्छ, अनि फेरि कम्प्युटराइज गर्नु पऱ्यो, त्यसलाई बहुत मेहनत लाग्छ। आज सायद मबाट हुँदैन क्यारे भने जस्तो हुन्छ। तर फेरि साइलेन्समा बस्यो, बाबालाई याद गर्यो, अटोमेटिकल्ली कहाँबाट कहाँबाट बुद्धिमा आइडिया आउँछ, यो गरौँ यो गरौँ, नयाँ नयाँ आइडिया आउँछ क्या। नयाँ नयाँ आइडिया आएपछि त उमङ्ग आउँछ। त्यसकारण बाबाले के गर्नुहुन्छ, बुद्धिलाई नयाँ आइडिया दिनुहुन्छ, नयाँ क्युरियोसिटी जगाइदिनुहुन्छ, नयाँ जिज्ञासा जगाइदिनुहुन्छ, अनि त्यहाँबाट जुरुक जुरुक उठेर फेरि सेवा सुरु भइहाल्छ। त्यसकारण तपाईँ बाबालाई याद गर्नुहोस्, तपाईँ केवल बाबा मेरो बाबा मेरो बाबा भन्नुहोस्, किनकि सधैँ एउटै काम गरिरहँदाखेरि हामीलाई बोर लागिरहेको हुन्छ नि, अल्छी लागिरहेको हुन्छ। तर हजुरले बाबा बाबा भन्नुहोस् त, हजुरको बुद्धिलाई बाबाले उमङ्ग उत्साह, नयाँ जिज्ञासा जगाइदिनुहुन्छ, अनि हजुरलाई नयाँ तरिकाले काम गरौँ जस्तो फेरि उठौँ फेरि गरौँ मन लाग्छ। आफ्नो रजिस्टर कहिले पनि नराम्रो नहोस्, यो ध्यान दिनुहोस्। किनकि सङ्गम युग हो, हेर्नुहोस् बाबाले भनिसक्नु भएको छ, एकको 100 गुणा फल पनि छ भने एकको 100 गुणा दण्ड पनि छ। त्यसकारण एकदम सम्हाल गरेर कर्म गर्नुहोस्, सम्हाल गरेर बोल्नुहोस्, यस्तो बोल नबोल्नुहोस् जसको कारणले कसैलाई दुःख होस्, मिठो बोल्नुहोस्। वरदान छ प्रत्यक्ष फलद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने निस्वार्थ सेवादारी भव। मुरलीको बीचमा पनि आज अतीन्द्रिय सुखको कुरा आएको थियो, गोप गोपिनीको कुरा होइन। कृष्ण गोप गोपिनीले कृष्णलाई याद गरे, कृष्णको मुरली सुने, यो कुरा होइन भन्नुभएको थियो नि बाबाले। वास्तवमा गोपी वल्लभ शिव बाबा, हामी गोप गोपिनी। प्रत्यक्ष फलद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने निस्वार्थ सेवाधारी बाबा। सेवा अहिले गर्यो अहिले खुसी मिल्छ नि, त्यसकारण सेवा गर, अतीन्द्रिय सुखको अनुभूति गर, निस्वार्थ सेवाधारी भव। बाँकी सेवा गर्दा इच्छा नराखी सेवा गर। मैले यो सेवा गरेँ, मलाई यो सेवाको फल यो मिल्नुपर्छ होइन। नेकी करके दरिया में डाल दो, कर्म गर अनि भुल, इच्छा नराख, फल आफै मिल्छ। सङ्गम युगमा सतयुगमा सङ्गमको कर्मको फल मिल्छ, तर यहाँ बाबाको बन्नाले वर्षाको रूपमा प्रत्यक्ष फल मिल्छ। सेवा गरेपछि सेवा गर्न साथ सेवाको साथसाथै खुसी पनि मिल्छ। सेवा गरेपछि सेवा गर्न साथ सेवाको साथसाथै खुसी मिल्छ, जसले यादमा रहेर निस्वार्थ भावले सेवा गर्छ, इच्छा रहित भएर, निस्वार्थ अर्थात् आफ्नो स्वार्थ नसोचिकन सबैको भला होस् बाबा, सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैको मन बाबामा जुटोस्। निस्वार्थ भावनाले सेवा गर्नाले सेवाको प्रत्यक्ष फल अवश्य मिल्छ। प्रत्यक्ष फल नै ताजा फल हो, जसले सदा स्वस्थ बनाइदिन्छ। योगयुक्त यथार्थ सेवाको फल हो खुसी, अतीन्द्र सुख र डबल लाइट स्थितिको अनुभूति। सेवा गरेर कसैले के दिन जरुरतै छैन। हेर्नुहोस्, हजुरले गरेको सेवाको फल दिने औकात केही पनि छैन, कसैको पनि छैन यो संसारमा। त्यसकारण सेवा गरेर मलाई यो फल मिलोस् भन्ने इच्छा नराख्नुहोस्। सेवा गर्नुहोस्, भुल्नुहोस्, किनकि सेवा गरेर फल भगवान्ले जरुर दिनुहुन्छ। कर्म गरोस्, फल नमिलोस्, यो हुनै सक्दैन। स्लोगन छ, जसले आफ्नो चालचलनद्वारा रुहानी रोयल्टीको झलक र फलक, चमक र नसाको अनुभव गराउँछ, उनै विशेष आत्मा हो। जसले आफ्नो चालचलनद्वारा रुहानी रोयल्टीको झलक र फलक, चमक र नसाको अनुभव गराउँछ, उनै विशेष आत्मा हो। आजको मुरली धेरै राम्रो छ, सक्नुहुन्छ भने दोहोऱ्याएर सुन्नुहोस्, पढ्नुहोस्, एकान्तमा बसेर विचार सागर मन्थन गर्नुहोस्, आफ्नो अवस्था एकदमै पावरफुल बनाउनुहोस्। अहिले अमृत बेलाको 3:10 गएको छ। यदि छिटै उठ्नु भएको छ, मुरली सुन्नु भएको छ भने पनि अमृत बेला उठेर नसुत्नु होला, किनकि अमृत बेला उठेर सुत्नुभयो भने हाम्रो योगको पावर कम हुन्छ। यदि सुत्नु नै छ भने बिहान 8 बजेभन्दा पछाडि सुत्नु होला, किनकि 8 बजेसम्मको टाइम अमृत बेला हो। धेरै नै गाह्रो भयो भने उठेर सोफामा बस्नु होला, आनन्दले पातलो ब्ल्याङ्केट तातो न्यानो गरेर सोफामा यसरी अडेसा लाग्नु होला। धेरै गाह्रो भयो भने बरु उठी उठी सुत्दाखेरि केही पनि फरक पर्दैन, तर यसरी पुरै बेडमा सुत्नुभयो ब्ल्याङ्केट ओढेर भने बिहान उठे पछाडि सुत्नु भनेको नउठ्नु बराबर हो। त्यसकारण अमृत बेला कसैको छिट्टै उठ्ने बानी छ, जस्तो मेरो उठ्ने बानी छ, त्यसै गरी हजुरहरूको पनि होला। त्यसकारण अमृत बेला उठेर योग गरेपछि नसुत्नु होला। कतिपय मुरलीमा बाबाले भन्नुभएको छ, सुरज भाइजीले भन्नुभएको छ, सचिन डाक्टर सचिनले भन्नुभएको छ, अनि उर्मिला दिदीले भन्नुभएको छ, गीता दिदीले अमृत बेलाको बारेमा बताउनु भएको छ, आशा दिदीले भन्नुभएको छ, अमृत बेला उठिसके पछाडि सुत्यो भने त्यो व्यक्तिले योग गरे नगरे बराबर हुन्छ भन्नुभएको छ। धेरै ब्राह्मण आत्माहरूको मैले देखेको छु, धेरै ब्राह्मण आत्माहरूको अमृत बेला उठेर सुत्ने बानी हुन्छ। प्लिज कृपया बरु ढिला उठ्नुहोस्, 4 बजे उठ्नुहोस्, आनन्दले मजाले 1 घन्टा याद गर्नुहोस्, मुरली सुन्नुहोस् 5 बजे, अनि त्यहाँबाट आफ्नो दिनचर्यालाई सेटिङ गर्नुहोस्। धेरै नै गाह्रो भयो भने बिहान 8 बजेभन्दा पछाडि सुत्नु होला, नत्र फेरि हजुरको अवस्थामा असर पर्न सक्छ। फ्रेस त भएको जस्तो फिल हुन्छ, तर भित्रबाट कमजोरी हुन्छ कि। यति कुरा ध्यान राख्नु होला। आफ्नो अवस्थालाई धेरै केयर गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, आफ्नो अवस्थालाई ध्यान दिनुहोस्, अटेन्सन दिनुहोस्। सङ्गम युगमा एकदम तीव्र पुरुषार्थ गर्नुपर्छ। हेर्नुहोस्, हामी सबैजनाले हातमा हात मिलाएर एकले अर्कालाई साथ दिएर एकले अर्काप्रति शुभ भावना राख्दै हामी अगाडि बढ्नुपर्छ। जो कमजोर छ उसलाई साथ दिनुपर्छ, जो निराश छ उसलाई उमङ्ग, उत्साह र खुसी दिएर सबैलाई बाबामा जुडौँ। सबैको कल्याण होस्, सबैको भला होस्। ओम शान्ति। Have a good day.